मरेको मानिस स्वर्ग गयो कि नर्क गयो भनेर कसरी थाहा पाउने? हजुर पनि यो सोच्दै हुनुहुन्छ होला। जस्तै एउटा कुनै पनि व्यक्ति मर्दा त्यो व्यक्ति स्वर्ग गयो कि नर्क गयो भनेर कसरी थाहा पाउने? अहिलेका मानिसहरू भन्छन् नि, यसको त स्वर्गमा बास होस् भनेर भन्छन्, तर कहाँ गयो भनेर थाहा छैन कि तिनीहरूलाई। हो, त्यो थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेरिदिनुहोस् र यो निवास आचार्य च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्ता जीवनका उपयोगी ज्ञानहरू हजुरसँग सजिलै रूपान्तरण हुने गर्दछ। मानिसको मृत्युपछि ऊ कहाँ जान्छ र ऊ मरेको मानिस स्वर्ग गयो कि नर्क गयो भनेर कसरी थाहा पाउने? हरे कृष्ण, सम्पूर्ण भक्तजनहरूमा मेरो दण्डवत प्रणाम। आज म यस्तो विषयको कुरा गर्नेवाला छु। हो, मरेपछि ऊ कहाँ गयो भनेर थाहा पाउने इम्पोर्टेन्ट हुन्छ कि, एकदम महत्त्वपूर्ण हुन्छ। हो, त्यसैले यो मरेको मान्छे स्वर्ग गयो कि नर्क गयो भनेर थाहा पाउन चाहनुहुन्छ भने यो पुरा भिडियो हेरिदिनुहोस् है त। एउटा कथाबाट हजुरलाई सम्झाउनेवाला छु। यो कथा पुरा सुन्नुहोस् र थोरै टाइम मात्र दिनुहोस् कि मलाई, थोरै 4-5 मिनट मात्र दिनुहोस् र हजुरसँग पुरा ज्ञान हुनेछ र हजुरले पनि थाहा पाउन सक्नुहुनेछ के मानिस कहाँ गयो, स्वर्ग गयो कि नर्क गयो भनेर। त्यसैले एउटा कथा आउँछ, एउटा महान साधुको आउँछ होइन कथा। कुनै ठाउँमा एउटा महान साधु तपस्वी साधु हुनुहुँदो रहेछ क्या, र साधु भएपछि अब उहाँको शिष्य पनि हुनुहुँदो रहेछ, साधुको शिष्य। पहिला पहिला जमानामा चाहिँ के हुन्छ भने चाहिँ आफ्नो शिष्यहरूलाई बाहिर पठाउने, आफ्नै धेरै आश्रममा नबसाउने, किनभने जब कुनै पनि व्यक्ति बाहिर एक्लै एक्लै हिँड्न खोज्छ नि, तब मात्र उसले धेरै कुरा आफैले सिक्छ के, आफैले सिक्छ। किनभने अरूको सङ्गतमा, अरूको भरमा बाँच्नु र एक्लै बाँच्नुमा धेरै फरक हुन्छ। जस्तै एउटा मूर्तिलाई धेरै ठक्कर खायो भने मात्र त्यो मूर्ति बन्छ के, नत्र मूर्ति बन्दैन नि नत्र। अनि एउटा ढुङ्गालाई मूर्ति बनाउनका लागि धेरै ठक्कर खानुपर्छ होइन। त्यसै गरी मानिसलाई राम्रो सुधार्नका लागि, मानिस राम्रो बनाउनका लागि, मानिस आध्यात्मिक कुराहरूमा बढ्नका लागि मानिसले धेरै कुराहरूबाट ठक्कर खानुपर्छ। हो, त्यसैले एउटा साधुले आफ्नो शिष्यलाई धेरै आश्रममा नबस, बाहिर जाऊ, बाहिर यो ज्ञानबाट, यो संसारबाट केही सिकेर आऊ भनेर पठाउनु भएछ के एउटा ऋषि तपस्या गर्ने साधुले होइन। अब उहाँ शिष्यले सोच्नु भएछ कि अब गुरुले भनेपछि त पक्कै पनि मान्नु पर्यो, जानु पर्यो होइन, नत्र नमानेपछि त गुरुसँग अपराध हुन्छ आफ्नो होइन। पठाउनु भएछ। त्यसपछि उहाँ शिष्य लाग्नुभएछ, कतै तीर्थस्थल घुम्नुभएछ, यो संसारको बारेमा बुझ्न पठाउनु भएछ के, संसारको बारेमा गएर तत्त्वज्ञान बुझेर आऊ भनेर पठाउनु भएछ। अनि उहाँ जानुभएछ, शिष्य जानुभएछ, कतै तीर्थस्थल जानुभएछ, कतै मुक्तिनाथ जानुभएछ, यस्तै यस्तै ठाउँहरू हुन्छ नि, धेरै ठाउँहरूमा जानुभएछ कि उहाँ, राम्रा राम्रा ठाउँहरू जस्तै भगवान्का आध्यात्मिक कुराहरू सिक्ने ठाउँहरू होइन, ज्ञानहरू पाउने ठाउँमा जानुभएछ। हो, उहाँ गुरुबाट छुट्नु भएछ र 12 वर्षसम्म गुरुबाट छुट्नु भएछ कि, 12 वर्षसम्म आफ्नो गुरुबाट छुट्नु भएछ र 12 वर्षपछि उहाँ फेरि गुरुको आश्रममा फर्किनु भएछ। ज्ञान पनि प्राप्त गर्नुभएको थियो उहाँले र गुरु कहाँ आउनुभएछ, गुरुलाई दण्डवत प्रणाम गर्नुभएछ। अनि सोध्नुभएछ गुरुले, घुमेर आयो संसारको बारेमा, जानेर आयो, तत्त्वज्ञानहरू जानेर आयो भनेर प्रश्न गर्नुभएछ क्या। अँ गुरुदेव, मैले चाहिँ जानेर आएँ भनेर गुरुलाई नमस्ते गर्नुभएछ। र त्यतिखेर एउटा मृत्यु हुँदै ऋषिको बाटोबाट गयो र ऋषिले प्रश्न गर्नुभयो कि हो, यो मरेको मानिस कहाँ गयो, स्वर्ग गयो कि नर्क गयो, जाऊ त हेरेर आऊ, कहाँ गयो थाहा पाएर आऊ त, जाऊ त भनेर भन्नुभएछ होइन। त्यसैले भन्नुभएछ र अब मलाई त सबै कुराको अलिअलि ज्ञान त थियो, यस्तो कुरा त मैले ज्ञानै नसिकेर आएछु भनेर सोच्नुभएछ क्या। गुरुदेवको अघि माफी माग्नुभएछ, हे गुरुदेव, मैले त यस्तो कुरा, मैले अरू कुरा चाहिँ सिकेँ, मैले यो कुरा चाहिँ सिकिनँ, 12 वर्षसम्म मैले यो ज्ञान प्राप्त गर्न सकिनँ, मलाई माफ गर्नुहोस् भनेर भन्नुभएछ। र गुरु, तिमी अब यो ज्ञान थाहा पाएसम्म यो आश्रममा पनि नआऊ भनेर भन्नुभएछ। फेरि त्यो ज्ञान बुझ्नका लागि बाहिर पठाउनु भएछ कि गुरुले। फेरि शिष्य अनि लाग्नुभएछ आफ्नो बाटोतिर बाहिरको त्यो ज्ञान पाउनका लागि। के ज्ञान? मानिस मरेको मानिस स्वर्ग गयो कि नर्क कसरी गयो, नर्क गएको र स्वर्ग गएको कसरी थाहा पाउने हो, त्यो ज्ञानको खोजीमा आफ्नो शिष्यलाई पठाउनु भएछ। शिष्य आफ्नो त्यो ज्ञानको खोजीमा लाग्नुभएछ होइन। शिष्य धेरै ठाउँमा जानुभएछ, कतै साधुहरूसँग पनि सोध्नुभएछ, यस्तो यस्तो मानिसहरू मरेको मानिस कहाँ जान्छ, कसरी थाहा पाउने होइन, मानिस स्वर्ग गयो कि नर्क गयो भनेर, नर्क गयो भनेर कसरी थाहा पाउने भनेर सोध्नुभएछ। कसैबाट पनि वास्तविक ज्ञान थाहा भएन के, आफूलाई मनपर्दो जवाफ आएन कि कसैबाट पनि।
ज्ञान त आयो तर वास्तविक ज्ञान चाहिँ आएन होइन। उहाँ फेरि एक दिनको कुरा हो, उहाँ एउटा बगैँचामा पुग्नु भएछ कि हिँड्दा हिँड्दै, अब कति हिँड्नु होइन, अब पुरै नाकखुट्टै पुरै पैदल यात्रा मात्र गर्नुभएछ कि चप्पल केही पनि नलाएर। त्यो जमानामा त अब के चप्पल हुन्थेन होइन, अब पुरै बिना चप्पलको पैदल यात्रा गर्नुभएछ र एउटा बगैँचामा पुग्नुभएछ क्या। त्यो बगैँचामा अब विश्राम गर्छु, आजको रात यहीँ कटाउँछु, अब भोलिदेखि फेरि यो ज्ञानको बारेमा खोज्दै जानु पर्ला भनेर सोच्नु भएको थियो उहाँले। र त्यही बगैँचामा एउटा घर रहेछ, एउटा वेश्या आइमाई बस्ती रहेछ क्या। त्यो वेश्याकी एउटी छोरी रहेछ क्या, छोरी रहेछ। र त्यतिखेर एउटा मृत्यु भएछ क्या, मृत्यु भएछ। र त्यो वेश्या आइमाईले आफ्नी छोरीलाई भनेछ, जाँदा जाँदा छोरी यो मानिस स्वर्ग गयो कि नर्क गयो, जा त हेरेर आइज भनेर भनिछ क्या त्यो वेश्या आइमाईले आफ्नी छोरीलाई। उसकी छोरी चाहिँ एकदम ज्ञानी रहेछ क्या फेरि होइन। त्यतिखेर मृत्यु हुन बित्तिकै उसकी छोरी त्यहाँ गएर अनि हेर्नुभएछ होइन, छोरीले पनि हेरिछ होइन त्यहाँ गएर। र फेरि छोरीले हेरेर आमाले भनिछ, ए आमा यो त नर्क गयो भनेर भनिछ कि छोरीले। उताबाट शिष्य हेर्नुभएछ, दङ्ग हुनुभएको छ उहाँ त होइन। यही ज्ञानको कुरामा खोज्न आएको म यहीँ भेटियो ज्ञान भनेर उहाँले सोच्नुभएछ। फेरि त्यतिखेरै अर्को मृत्यु आएछ कि, जाता जाता छोरी यो मानिस कहाँ गयो हेरेर आइज भनेर भनिछ कि त्यो वेश्या आइमाईले। र उसकी छोरी गएर हेर्छिन् र त्यहाँ उनकी छोरीले भनिछिन्, आमा यो त स्वर्ग गयो भनेर भनिछिन् कि। उहाँ त छक्क हुनुभयो, म यत्रो 12 वर्षसम्म बाहिर यो संसारमा ज्ञान तत्त्व बुझ्नका लागि गएर यो कुरा मैले जान्न सकिनँ, उहाँहरू घरमै बसेर यो कुरालाई कसरी जान्नुभयो भनेर उहाँ अचम्म पर्नुभयो क्या। र उहाँ जानुभएछ, शिष्य जानुभएछ कि उहाँ वेश्या आइमाईको शरणमा पर्नुभएछ। माताजी माताजी मलाई एउटा प्रश्नको हजुरसँग मसँग एउटा प्रश्न थियो र हजुरसँग त्यो प्रश्नको जवाफ रहेछ, हो त्यो प्रश्नको मलाई पनि जवाफ दिनुहोस् र राम्रोसँग सिकाउनुहोस् भनेर प्रश्न गर्नुभएछ उहाँ शिष्यले। त्यो प्रश्न गर्न बित्तिकै उहाँले भन्नुभएछ, के प्रश्न हो भनेर सोध्नुभएछ। मलाई अहिले भर्खर मैले उताबाट हेरिरहेको थिएँ, हजुरको छोरीलाई हजुरले पठाउनु भएको थियो, मरेको मानिस स्वर्ग गयो कि नर्क गयो कसरी थाहा पाउने, मेरो प्रश्न चाहिँ यही थियो भनेर भन्नुभएछ। र यसको बारेमा मलाई थाहा छैन, यसको बारेमा मेरी छोरीलाई थाहा छ भनेर भन्नुभएछ कि उहाँले, वेश्या आइमाले। त्यसपछि भन्नुभएछ उहाँले, भनिसकेपछि उसकी छोरी थिइन् नि सानी, हो छोरी कहाँ गएर सोध्नुभएछ उहाँ शिष्यले, मरेको व्यक्ति कहाँ अनि स्वर्ग गयो कि नर्क गयो भनेर कसरी थाहा पाउने, भन न बा नानी भन न भनेर भन्नुभएछ कि उहाँ शिष्यले। त्यसपछि उहाँ नानीले सबै कुरा बताउनु भएछ, यस्तो यस्तो गरेपछि यस्तो ठाउँमा जान्छ मानिस, यस्तो भएपछि स्वर्ग जान्छ, यस्तो भएपछि नर्क जान्छ भनेर पुरै ज्ञान पाउनु भएछ त्यस स्वर्ग र नर्कको बारेमा होइन। त्यसपछि फेरि अब त्यही ज्ञानको कुरामा अब उहाँ त्यस्तो पुरै बाहिर निस्केर त्यही ज्ञान खोज्नका लागि निस्किनु भएको थियो। त्यही ज्ञान प्राप्त भइसकेपछि फेरि उहाँ गुरु कहाँ फर्किनु भएछ र गुरु कहाँ फर्किसकेपछि गुरुले भन्नुभएछ, आयो प्रश्नको, मैले भनेको प्रश्नको जवाफ लिएर आयो भनेर भन्नुभएछ गुरुले। अँ गुरुदेव, मैले चाहिँ हजुरको प्रश्नको उत्तर लिएर आएँ भन्नुभएछ क्या शिष्यले। अनि फेरि गुरुले प्रश्न गर्नुभएछ ती पहिलाकै प्रश्न हो, त्यसपछि भन अब मरेको मानिस स्वर्ग गयो कि नर्क गयो भनेर कसरी थाहा पाउने, भन तिमी भनेर भन्नुभएछ क्या गुरुले। हे गुरुदेव, अब भन्नुभएछ उहाँ शिष्यले, जुन मानिसको धेरै निन्दा हुन्छ मरेको मानिसको होइन, मरेको मानिसका मलामीहरूले धेरै निन्दा गर्छन्, यो मानिस ठिकै भयो, यो मानिस राम्रै भयो, यो मानिसले धेरै हामीलाई सताएको थियो भनेर उसको निन्दा गर्छन् नि बाटोमा, हो त्यो मानिस पक्कै पनि नर्क गयो। जुन मानिस, अनि गुरुले सोध्नुभएछ स्वर्ग गयो भनेर कसरी थाहा पाउने भनेर सोध्नुभयो। जुन मानिसको धेरै तारिफ हुन्छ, जुन मानिस मर्दाखेरि धेरै रुवाबासी हुन्छ, जुन मानिस यो पृथ्वी लोकको लागि इम्पोर्टेन्ट हुन्छ, यो पृथ्वी लोकको लागि एकदम महत्त्वपूर्ण हुन्छ, त्यो व्यक्ति माथि पनि महत्त्वपूर्ण हुन्छ, एकदम काम लाग्छ अरे कि त्यो मानिस भनेर भन्नुभएछ। हो बल्ल चाहिँ तिमीले तत्त्वज्ञान बुझेर आयौ भनेर भन्नुभएछ कि। हो यो कथाले के शिक्षा दियो भने चाहिँ हामीलाई स्वर्ग र नर्क गएको व्यक्तिलाई कसरी थाहा पाउने भने चाहिँ, जस्तै कुनै पनि व्यक्ति मर्दा, जस्तै मरेको व्यक्ति जस्तै उसको बारेमा धेरै निन्दा भइरहेछ, यो मानिस मऱ्यो ठिकै भयो भनेर भन्छन् नि कोही कोही मरेका मानिसलाई, हो त्यो व्यक्ति पक्कै पनि नर्क गयो के। जो मानिस मऱ्यो तर उसको बारेमा धेरै रुवाबासी गरिरहेछन्, धेरै मानिस दुखी छन् होइन, यो मानिस मरेर धेरै हाम्रो लागि मेरो लागि यति धेरै काम गरिदिन्थ्यो, यति मान्छे मजा थियो, यस्तो मानिस त अब हामी कहिले पनि पाउँदैनौँ भनेर महसुस गर्छन्, पछुताउँछन् यो मानिस छोडेपछि मरेपछि होइन। हो, त्यो व्यक्ति पक्कै पनि स्वर्ग गयो है त। हजुरले पनि तत्त्वज्ञान पाउनुभएको होला है त। हरे कृष्ण, राधेश्याम।